उत्पत्ति 28 अध्याय। याकूब कन्याको खोजीमा हिँडेका। तब इसहाकले याकूबलाई बोलाएर आशीर्वाद दिए र यसो भनेर आज्ञा गरे, तैँले कनानी स्त्रीहरूमध्ये कसैलाई विवाह नगर्नु। पदन अराममा तेरी आमाका बाबु बतुएलको घरमा गएर त्यहीँबाट तेरा मामा लाबानका छोरीहरूमध्ये एउटीलाई विवाह गर। सर्वशक्तिमान परमेश्वरले तँलाई आशिष दिउन् र तँलाई फल्दो फुल्दो गराएर तेरो वृद्धि गराउन् र तँ मानिसहरूको एक समुदाय होस्। परमेश्वरले तँलाई र तेरा सन्तानहरूलाई अब्राहमले पाएको आशिष दिउन् कि त प्रवासी भएको यस देशमा जो परमेश्वरले अब्राहमलाई दिनुभएको हो तेरै अधिकार होस्। यसरी इसहाकले याकूबलाई पठाए। तिनी पदन अराममा एसाव र याकूबकी आमा रिबेकाका दाजु अरामी बतुएलका छोरा लाबान कहाँ गए। अब इसहाकले याकूबलाई आशीर्वाद दिएर स्वास्नी ल्याउन त्यहाँबाट पदन अराममा पठाएछन् र तिनलाई आशीर्वाद दिएर तैँले कनानी स्त्रीहरूमध्ये कसैलाई विवाह नगर्नु भन्ने कुरा एसावले थाहा पाए र याकूब बाबुआमाको आज्ञा मानेर पदन अरामतर्फ गएछ भन्ने पनि एसावले थाहा पाए। कनानी स्त्रीहरू उनका बाबुलाई मन पर्दैन रहेछ भन्ने जब एसावले पत्ता लगाए तब एसाव इस्माएल कहाँ गए र उनका आफ्ना स्वास्नीहरू बाहेक अब्राहमका छोरा इस्माएलकी छोरी र नबायोतकी बहिनी महलतलाई आफ्नी स्वास्नी तुल्याएर ल्याए। बेथेलमा याकूबको सपना। बेर्सेबा छोडेर याकूब हारानतिर लागे। कुनै एउटा ठाउँमा पुगेपछि सूर्य अस्ताएको हुनाले तिनी त्यस रात त्यहीँ बास बसे। त्यस ठाउँमा ढुङ्गाहरूबाट एउटा लिएर तिनले आफ्नो सिरान बनाएर सुत्नलाई त्यहाँ पल्टे। तिनले यस्तो सपना देखे, जमिनमा खडा गरिएको एउटा भर्याङ रहेछ र त्यसको टुप्पा चाहिँ आकाशसम्म पुगेको रहेछ र परमेश्वरका दूतहरू त्यसमा उक्लने र ओर्लने गर्दो रहेछन्। परमप्रभु त्यसमाथि उभिनुभयो र याकूबलाई भन्नुभयो, म परमप्रभु तेरा पिता अब्राहमका परमेश्वर र इसहाकको परमेश्वर हुँ। जुन भूमिमा त ढल्किरहेको छस् त्यो म तँलाई र तेरा सन्तानहरूलाई दिनेछु। तेरो सन्तान पृथ्वीको धुलो सरह हुनेछन्। पूर्व, पश्चिम, उत्तर र दक्षिणतिर फैलिएर त जानेछस्। तर तेरा सन्तानहरूद्वारा नै पृथ्वीमा सबै मानिसहरू आशीर्वादी हुनेछन्। हेर, म तँसँग छु र तँ जहाँसुकै गए तापनि तँलाई रक्षा गर्नेछु र तँलाई यस ठाउँमा फर्काएर ल्याउनेछु। मैले तँलाई भनेको कुरा पुरा नगरुन्जेल म तँलाई छोड्ने छैन। तब याकूब निन्द्राबाट बिउजेर भने, निश्चय नै यस ठाउँमा परमेश्वर हुनुहुँदो रहेछ र यो मलाई थाहा थिएन। तिनी साह्रै डराएर तिनले भने, यो ठाउँ कस्तो भय योग्यको रहेछ। यो त परमेश्वरको घर बाहेक अरू केही होइन रहेछ। यो त स्वर्गको ढोका पो रहेछ। याकूब बिहानै सबेरै उठेर आफूले सिरान बनाएको ढुङ्गा लिएर खामो जस्तै गरी खडा गरेर त्यसको टुप्पामा तेल खन्याए। तिनले त्यस ठाउँको नाउँ बेथेल राखे। पहिले त्यस ठाउँको नाउँ लुज थियो। तब याकूबले यसो भन्ने भाकल गरे, यदि परमेश्वर मेरो साथमा रहनुभयो, मेरो यात्रामा मलाई रक्षा गर्नुभयो, मलाई खानालाई रोटी र लाउनलाई वस्त्र दिनुभयो अनि म कुशलपूर्वक फेरि मेरा बाबुको घरमा आउन पाएँ भने परमप्रभु नै मेरा परमेश्वर हुनुहुनेछ र मैले खामो बनाएको यो ढुङ्गा चाहिँ परमेश्वरको घर हुनेछ र तपाईँले मलाई दिनुभयो जति सबैको दशांश म तपाईँलाई अवश्य चढाउनेछु। अध्याय 29। लेआ र राहेलसँग याकूबको विवाह। तब याकूब उठेर आफ्नो बाटो लागे र पूर्वासीहरूको देशमा पुगे। त्यहाँ तिनी मैदानमा एउटा इनार देखे र त्यसको नजिक भेडाका 3 बगाल बसिरहेका थिए, किनकि त्यही इनारबाट मानिसहरूले बगाललाई पानी खुवाउँथे। इनारको मुख ढाक्ने एउटा ठूलो ढुङ्गा थियो। जब सबै बगालहरू त्यहाँ जम्मा हुन्थे तब गोठालाहरूले इनारको मुखबाट ढुङ्गा गुडाएर भेडाहरूलाई पानी खान दिन्थे। त्यसपछि तिनीहरूले इनारको मुख फेरि त्यो ढोका राखिदिन्थे। याकूबले तिनीहरूलाई भने, हे मेरा भाइ हो, तिमीहरू कहाँका हौ? तिनीहरूले भने, हामी हारानमा बस्ने हौँ। तिनले भने, तिमीहरू नाहोरका नाति लाबानलाई चिन्छौ? तिनीहरूले भने, तिनलाई हामी चिन्छौँ। याकूबले तिनीहरूलाई सोधे, के उहाँ सन्चै हुनुहुन्छ? तिनीहरूले भने, उहाँ सन्चै हुनुहुन्छ, हेर्नुहोस्, उहाँकी छोरी राहेल भेडाहरू लिएर आउँदैछिन्। तिनले भने, हेर, साँझ परेको छैन, भेडा बाख्राहरूलाई जम्मा गर्ने बेला भएको छैन। भेडाहरूलाई पानी खुवाएर फेरि चराउन लैजाऊ। तिनीहरूले फेरि सबै बगालहरू जम्मा नभई अनि इनारको मुखबाट ढुङ्गा नगुडाइकन हामी त्यसो गर्न सक्दैनौँ, त्यसपछि मात्र हामी भेडाहरूलाई पानी खुवाउँछौँ।
याकूब तिनीहरूसँग कुरा गरिरहँदा राहेल आफ्ना बाबुका भेडाहरू लिएर त्यहाँ आइपुगिन्, किनकि भेडाहरू तिनले नै चराउने गर्थिन्। जब याकूबले आफ्ना मामा लाबानकी छोरी राहेल र आफ्ना मामाका भेडाहरू देखे, तब नजिक आएर तिनले इनारको मुखको ढुङ्गा गुडाइदिए र आफ्ना मामा लाबानका भेडाहरूलाई पानी खुवाइदिए। तब याकूबले राहेललाई मुहाई खाए र रुन लागे। याकूबले राहेललाई म तिम्रा बाबुको नातेदार रिबेकाको छोरो हुँ भनी बताइदिए। तब राहेल कुदेर गइन् र आफ्ना बाबुलाई यो कुरा बताइदिन्। आफ्ना भानिज याकूब आएको समाचार पाउने बित्तिकै लाबान तिनलाई भेट्नलाई कुदेर आए र तिनलाई अँगालो हालेर मुहाई खाए अनि तिनलाई आफ्नो घरमा ल्याए। अनि याकूबले लाबानलाई सबै कुरा बताइदिए। लाबानले तिनलाई भने, वास्तवमा तिमी मेरो हाड र मासु हौ। याकूब उनीसँग एक महिना बसेपछि लाबानले तिनलाई भने, मेरो नातेदार हुँदैमा तिमीले सित्तैमा मेरो सेवा गर्ने ज्याला कति हुनुपर्छ मलाई भन। लाबानका दुई छोरीहरू थिए। जेठीको नाउँ लेआ र कान्छीको नाउँ राहेल थियो। लेआका आँखा धमिला थिए, तर राहेल चाहिँ सुडौल र सुन्दरी थिइन्। याकूबले राहेललाई प्रेम गरे। तिनले भने, तपाईँकी कान्छी छोरी राहेलको निम्ति 7 वर्षसम्म म तपाईँको सेवा गर्नेछु। लाबानले भने, त्यसलाई अरू कोहीसँग विवाह गरिदिनुभन्दा त तिमीलाई दिनु नै असल हो। हुन्छ, मसँगै बस। यसकारण याकूबले राहेलको निम्ति 7 वर्षसम्म सेवा गरे। तिनले राहेललाई यति धेरै प्रेम गर्थे कि त्यो समय तिनलाई थोरै दिन जस्तै लाग्यो। त्यसपछि याकूबले लाबानलाई भने, मैले तपाईँको सेवा गरिसकेँ, अब मेरी पत्नी हुनलाई राहेल मलाई दिनुहोस्, म तिनसँग सहवास गर्न चाहन्छु। तब लाबानले त्यस ठाउँका सबै मानिसहरू जम्मा गरेर भोज दिए। तर साँझमा उनले आफ्नो छोरी लेआलाई याकूब कहाँ ल्याइदिए र याकूबले तिनीसँग सहवास गरे। लाबानले आफ्नी कमारी जिल्पालाई आफ्नी छोरी लेआको कमारी हुनलाई दिए। याकूबले बिहान हेर्दा त लेआ पो रहेछिन्। तब तिनले लाबानलाई भने, तपाईँले म प्रति किन यस्तो गर्नुभयो? मैले राहेलको निम्ति सेवा गरेको होइन र? तपाईँले किन मसित यस्तो छल गर्नुभयो? लाबानले भने, त्यो देश हाम्रो देशमा जेठीको भन्दा कान्छीको विवाह अघिबाट गर्नु हुँदैन। लेआसँग एक साता पुरा गर र अर्को 7 वर्ष मेरो सेवा गरेको सट्टामा म तिमीलाई कान्छी पनि दिइहाल्छु। याकूबले त्यसै गरे र लेआसँग एक साता पुरा गरे। तब लाबानले आफ्नी छोरी राहेललाई पनि याकूबकी स्वास्नीको रूपमा दिए। लाबानले आफ्नी कमारी बिल्हालाई आफ्नी छोरी राहेलकी कमारी हुनलाई दिए। याकूबले राहेलसँग पनि सहवास गरे। तिनले लेआलाई भन्दा राहेललाई बढी प्रेम गर्थे र अर्को 7 साल याकूबले लाबानको सेवा गरे। याकूबका बालबच्चा। लेआलाई अवहेलना भएको देखेर परमप्रभुले तिनको कोख खोलिदिनुभयो, तर राहेल चाहिँ बाँझी नै रहिन्। लेआ गर्भवती भएर एउटा छोरो जन्माइन् र तिनले त्यसको नाउँ यसो भनेर रुबेन राखिन्, साँच्चै नै परमप्रभुले मेरो दुःख देख्नुभएको छ, अब त मेरा पतिले मलाई प्रेम गर्नुहुन्छ। तिनी फेरि गर्भवती भइन् र अर्को छोरा जन्माइन्। तिनले भनिन्, म अवहेलित भएको छु भनी परमेश्वरले सुन्नुभएको हुनाले उहाँले मलाई यो छोरा पनि दिनुभयो र तिनले त्यसको नाम सिमियोन राखिन्। तिनी फेरि गर्भवती भइन् र एउटा छोरो जन्माएर भनिन्, यसपालि त मेरा पति म प्रति आकर्षित हुनुहुनेछ, किनभने मैले उहाँको निम्ति 3वटा छोरा पाइसकेँ। यसकारण त्यसको नाउँ लेबी राखियो। तिनी फेरि गर्भवती भएर छोरो पाइन् र भनिन्, यसपालि त म परमप्रभुको प्रशंसा गर्नेछु। यसैले त्यसको नाउँ यहुदा राखियो। त्यसपछि तिनले जन्माउन छोडिन्।